के छोकडो ओली चोली टक्कसँग लिएर मात्र आज म कति बजी उठेँ भने नि 9:45मा उठेको हौ। बेलुका 9 बजी सुतेर 9:45मा उठेँ यार। लास्ट गलेछु त हिजो म। सपना पनि के देख्थेँ भने मात्र मच्छरले साह्रै टोक्यो भनेर भुट्दै खाँदै थिएँ यार मादर, त्यो पनि सेकुवा खाए जस्तै। छि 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 सम्झेर अहिले यहाँ बमिट आइरहेको छ। त्यहाँ मिठो भइरहेको थियो यार सपना त। मादर यहाँ स्याक स्याक भएर केही छैन हौ। सानोमा जुका पसिरहेको थियो, त्यसैको असर हो क्या, म स्याक स्याकै मात्रै भएर के हो के हो यस्तो ढिलो उठ्यो भने साह्रै स्याक स्याक हुन्छ। लिएर 10काहरूका लागि अब चाहिँ 10का हो धेर। अहिले राम्ररी पढ नि, धेर लन्डियाबाजी गर्ने होइन, मुठ मार्ने होइन, अहिलेदेखि मस्त पढ। तर यस्तो क्वेसन भनेको फिक्स आउँछ एक्जाममा, केही आउँदैन भने हेर, केही आउँदैन भने चाहिँ एकैचोटि म बुझाइदिइहाल्छु। हेर म सोल्युसन हेर, केही न अरू कुरा नहेर, कस्तो हरामखोर पिक्चर छ होइन। ल how many triangle surface भनेको, ट्रायङ्गल सर्फेस भनेको के हो? यस्तो होइन त, यो मुनिको यो यसको गाँठ छ नि, यो चाहिँ के हो? सर्फेस क्या। How many triangle surface are there in square based pyramid? हेर त यो एउटा स्क्वायर हो नि त होइन, चारपाटा स्क्वायर छ, यसमा चाहिँ कतिवटा सर्फेस भएको ट्रायङ्गल छ अरे। ल सबैभन्दा सानोमा हेर त, यो एउटा पित्ते ट्रायङ्गल, पित्ते भन्दा निकै ठुलो रहेछ यार, एउटा यो भयो होइन, यसैको ठुलो यहाँदेखि यहाँसम्म गएर त यस्तो दुईवटा भयो होइन, एकातिर दुईवटा भयो। यहाँ पनि हेर त कतिवटा छ, यहाँ एउटा, अनि यहाँबाट यहाँ यसको यो नि गाँडै हो नि त होइन, यसको बस्ने भाग गाँड, यो एउटा गाँड, यो एउटा गाँड, दुईवटा, बुझ्छौ नि बेस भनेको त्रिभुज यो बस्ने भाग क्या, एउटा दुईवटा तिनवटा, अनि कतिवटा भयो चारवटा, फेरि स्याक भयो। कतिवटा हुँदो रहेछ भने त 4 surface are there in a square based pyramid. Answer के लेख्छौँ त भन ए नम्बरमा, there are 4 triangular surface. मलाई लेख्न अल्छी लागेको यो, ल तिमीलाई लेखिहाल्छु कतिवटा गाँड छ त्रिभुजको ट्रायङ्गलको स्क्वायरमा भनेको। भर्खरै स्याक गर्छु यार मिच्ने मारो म चाहिँ स्याक स्याकले लास्ट ल्याङ गएर यार। ल बीमा find the volume of pyramid. ल पिरामिडको फर्मुला आउँछ कि आउँदैन यार? भोल्युम भन्ने बित्तिकै के हो भन त, सबैभन्दा सजिलो formula L into B into H होइन, एच त बुझिहाल्छु। यहाँ कतिवटा हुँदो रहेछ? तिनवटा होइन, भनेपछि के हुन्छ फर्मुला भन त, एउटा त 1/3 भइगयो, किनकि यहाँ तिनवटा हुन्छ नि त होइन हाम्रो। यो ट्रिक सम्झाएको नि यस्तै हुन्छ भने। अब को छ हेर त हाम्रो यो ए, यो 10 सेन्टिमिटर चाहिँ गिभन सिभन केही नलेखेको मैले। यो ए भनेको के हो भन त, थुक्क बेस साइड होइन त, यस्तो मास्टर भएपछि हुन्छ हौ, सुरुमै लेख्नुपर्ने चिज। अनि यो ठाडो भनेको चाहिँ लालो घाँडो ठाडो भनेको के हो? हाइट। केटाहरूले त बुझिहाल्छ नि ठाडो हुने थियो होइन, त्यतिखेर हुन्छ नि त, अचेल बेला त्यही छ। ल एच यति भयो होइन, बुझ्यो होइन। बेस साइड भनेको यो स्क्वायरको एरिया भने त के हुन्छ, ए स्क्वायर होइन त, हो त्यही भएर बेस साइड भनेको क्या ए भनेको, अनि ठाडो हाइट एच होइन। ल अब भोल्युममा के हुन्छ अरे, 1/3 यसको फर्मुलामा आइहाल्यो। ल भोल्युम भनेको सबै हेर्नु पर्ने त, यो बसेको भाग प्लस ठाडो, ठाडो त एच छँदैछ ल, अनि बेस भाग को छ भने त हाम्रो मात्र चाहिँ सेक्सेक भएर सक्यो A square into H. A square चाहिँ के हो भन त एकचोटि मलाई, बेस एरिया होइन त, बेस एरिया भनेको को यो चार पाटे होइन त, चार पाटेको एरिया के हुन्छ, स्क्वायरको एरिया सधैँ के हुन्छ एल स्क्वायर, अहिले एलको ठाउँमा ए छ, त्यही भएर ए स्क्वायर अनि माथिको भाग के हो एच, यसले मल्टिप्लाई गर्नु परेन त, त्यही त हो नि। त्यो L into B into H हान्दा पनि त लेन्थ ब्रेथ हाइट हान्थ्यो नि, हो त्यस्तै थियो नि यसमा नि। अब अहिले स्क्वायरको अरू केही गर्नै परेन, एरिया निकालिदियो भने आइहाल्यो, अनि माथिको हाइटले मल्टिप्लाई गर्ने होइन, 1/3 त भोल्युम हो आइहाल्छ। हेर न म चाहिँ सेक्सेक भयो रन्नीको पनि कस्तो मर्नै आँटो मादर है सर, सेक्सेक भएको। ल बुझ्यो होइन यो लेखेको, यो स्क्वायरको एरिया मल्टिप्लाई हाइट। तिमीलाई त रट नै आची भनेर आउँदो रहेन, आची टट्टिला आची भन्थ्यो नि सानोमा नि, आची भन्दा एच आएन, ची सिएचई हेर आ भन्दा कतिवटा आ आउँछ, दुईवटा आउँछ, त्यही भएर के भयो ए स्क्वायर। अनि ची भन्दा एच आएन त, त्यही भएर आची सम्झ। फर्मुला त के के दिन्छ। ल ए स्क्वायर भनेको को, ए भनेको कति छ त 10को स्क्वायर, हाइट कति छ 12, यसको मस्कायो भनेको कति आउँछ 100, 10को स्क्वायर 100 इन्टु 12, 3 4 जा 4 3 12, कति आउँछ 400। यसको के हुन्छ सेन्टिमिटर क्युब, भोल्युममा सधैँ क्युब आउँछ नि त, त्यही भएर 1/3 सम्झाउने। ल आफै चार्टै लेखेँ language, therefore volume of pyramid is डा। ल सी नम्बरमा जाऊ, राम्रो लेखेँ चोर। Find the total surface area of the pyramid. Total surface र सिएसएमए कर्भ सर्फेसमा के फरक छ भने त, टोटल सर्फेस भनेको सारा संसार, तिमीहरूको त्यो भुत्लासँगै छान्नु भएन त्यस्तो खालको।
जस्तै कर्भ सर्फेस भनेको भए यहाँ यो डटको कर्भ सर्फेस भनेको वरिपरिको क्या, यसको गाँड चाहिँ परेन, यो चाहिँ परेन, यो परेन, टुप्पो परेन, अरू सबै पऱ्यो नि। जस्तै अब यहाँ सिएसए भनेको भए के हुन्थ्यो, यो मुनिको पर्ने नै थिएन, माथि माथिको साइड साइडको। टिएसए भनेको त एउटा कुना केही छान्नु भएन तिमीहरूले, बुझ्यो नि, एउटा केही छान्नु भएन। फर्मुला हेरेर म बुझाउँछु तिमीलाई के अरे टिएसए। टिएसए निकाल्नलाई अझै एउटा पाइथागोरस पनि हाल्नु पर्छ। टिएसए भनेको ल सुरुमा त तिमीहरूलाई आइहाल्छ बेस एरिया होइन, यसको बेस एरिया के हुन्छ ए स्क्वायर जानिहाल्छ होइन, सबै हेर्नु पऱ्यो नि त एरिया, हामी एरिया हेर्दैछौँ नि त होइन। ल हेर अब यी माथिका चाहिँ के हुन् हाम्रो ट्रेङ्गल होइन त, यो एउटा ट्रेङ्गल, यहाँ दुईवटा, यहाँ तिनवटा, यहाँ चारवटा। हाम्रो ट्रेङ्गलको फर्मुला भन्दा त के हुन्छ, ट्रेङ्गलको एरियाको फर्मुला 1/2 बी इन्टु एच हो कि होइन भने एउटा ट्रेङ्गलको फर्मुला। हामीसँग कतिवटा छ, एउटा दुईवटा तिनवटा चार, चारवटा होइन। यो पनि हो भन्ला म अहिलेलाई चाहिँ यो होइन है, छाडिदियो भने त्यो होइन नि, यहाँ मेरो फिगर ढिलो भएको छैन। ल यहाँ हेर त अब त्यो त एउटामै परेन, त्यसलाई कसले समेट्यो भन्दाखेरि ए चारवटा हो। ल चारवटाको गऱ्यो भने कति हुन्छ भने त 4 multiply 1/2 B into H, 4 multiply 1/2। हाम्रो बेस भनेको को छ भन त अहिले, यो होइन त यी 10 ए भएछ एउटा। यहाँ हेर बेस भनेको त हाम्रो यही भयो नि, ए नै भयो नि त, जतै यसको बेस त यता ए यो यहाँ ए छ भने यहाँ नि ए हुन्छ, यहाँ नि हुन्छ, स्क्वायरमा त सबै सेम हो नि त होइन। भनेपछि यो के भयो ए एच भनेको चाहिँ कुन हो त अब यो छड्के सतहलाई के भन्छ हेर त, यसलाई के भन्छ, यसलाई के भन्छ अरे, के भन्छ माधव बिर्सेँ के हो, छड्के सतहलाई अङ्ग्रेजीमा के भन्छ, यो छड्के हो नि त, यो छड्के स्लान्ट हाइट, स्लान्ट, यसलाई के लेख एस लेख, एस भनेको यो नि, यो छड्के, यो चाहिँ हामीलाई दिएको छैन, भेल्यु निकाल्नुपर्छ। मुजी स्याकस्याक त्यो त म लन काटेर यो टु टू जा कति हुन्छ 4, कति बच्छ टु ए एस भनेपछि चारवटा ट्रायङ्गलको जम्मा एरिया कति हुँदो रहेछ टु एस भनेपछि यहाँ ल्याएर जोडिदियो है, यति हो नि त। के भने रड दियो न तिमीलाई त के छ, दुईवटा आची प्लस टु आची स्क्वायर अनि टु आची आची हे ल। अब यो एस निकाल्नु पऱ्यो नि, एस कसरी निकाल्छु हेर, यहाँ जाने हेर, यो हाम्रो हाइट भयो होइन, यहाँबाट यस्तो तानिदियो भनेपछि हाम्रो के भयो पाइथागोरस लाऊ न अब यहाँदेखि यहाँसम्म, यो हाम्रो के अरे एस भनेको चाहिँ एच जस्तो भयो नि त होइन, यो हाम्रो के रहेछ एस रहेछ। त्यसपछि यहाँ हेर यहाँदेखि यहाँसम्म 10 छ भने, यहाँ हेर यहाँदेखि यहाँसम्म 10 छ भने यतिमा चाहिँ कति हुन्छ, यता 5 प्लस 5 गऱ्यो भने यो 10 आउने हो नि त, भनेपछि यहाँ कति हुँदो रहेछ 5 cm। अनि हाम्रो यो छँदैछ हेर पर्पेन्डिकुलर होइन। ल फर्मुला हो त, कपी छैन यहाँ हटाउँछु म, बाई पाइथागोरस भएछ के हुन्छ H square is equal to P square plus B square. H भनेको हाम्रो कति छ 12को square, P P P P P P के गरेँ मैले हेत्तेरी माथि चाहिँ हाइपोटेनियस त एस पो त, म लौडै भयो। एच भनेको के हो एस स्क्वायर, पी भनेको हो त होइन, धेर पढाएर बी भनेको 5को स्क्वायर कति हुन्छ 25, यो के हो एसको स्क्वायर, 25 माइनस 144 कति हुन्छ हो एस स्क्वायर। म साइको भएको हेर न, एसलाई 5को स्क्वायर लेखेछ हो, कस्तो मादरचोद भयो हो, सेम रह नि त मेरो एस र 5 चाहिँ, फेरि यो चाहिँ एस हो नि त हो, खै यो चाहिँ एसको स्क्वायर यो निकाल्नु पर्ने, यसलाई पो एस सम्झेपछि 144 प्लस कति हुन्छ 25 है 5 होला, अब यो कति हुन्छ यो 169 हुन्छ, स्क्वायर उता गयो भने रुट यो कति आउँछ 13 आयो। एस is equal to कति होइन 5 is equal to देखिन्छ, सेम जुम्ला लेख्नु पनि गाह्रो पऱ्यो। यो कति रहेछ भने त 13 सेन्टिमिटर। ल अब त भेल्यु हालिदियो न, ए स्क्वायर भनेको को अरे हाम्रो 10को स्क्वायर, 2 मल्टिप्लाई ए भनेको कति हो फेरि 10, एस भनेको कति रहेछ 13, ए 13 नै माथि 13, थुक्क क्यालकुलेटरले आइदियो। स्याक्स्याक कति हुन्छ नि जाँटा, 20 मल्टिप्लाई 13 360 के आयो हाम्रो सेन्टिमिटर स्क्वायर एरिया, यसको के हो एन्सर। ल केही बुझ्यो कि बुझेनौ? यहाँ मैले एस र 5 चाहिँ उस्तै लेखेर अलिक गडबडी भएको है, अरू केही होइन।